काम चाहिँ 24 तारिकदेखि स्टार्ट भएको र हामीले 24 तारिकदेखि नै पार्टिसिपेट गर्दैछौँ। यसको चाहिँ कहिलेसम्म हुन्छ त्यो हामी भन्न सक्दैनौँ। अहिले चाहिँ हामी कन्टिन्यू नै राख्नेछौँ यसलाई चाहिँ। र विशेष गरी हिजो पनि मैले भने है तपाईँलाई च्यानल मार्फत र आज पनि भन्दैछु, तपाईँहरू प्लिज आइदिनुहोस्, हामीसँग हातमा हात मिलाइदिनुहोस्, किनभने दार्जिलिङ हाम्रो मात्रै होइन, हामी सबैको। आज हामीले वार्ड नम्बर 8 मा गर्दैछौँ, यहाँ दिदीसँग गर्दैछौँ। यहाँ दिदीहरूले पनि धेरै सहयोग पुऱ्याउनु हुँदैछ हामीलाई, गाउँको दिदीहरूले पनि। र तपाईँहरू पनि प्लिज दोकानको एक एकजना, घरको एक एकजना आइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने हामी आशा राख्दैछौँ। हिजो पनि भन्यौँ र आज पनि भन्दैछौँ, प्लिज तपाईँहरू आइदिनुहोस् अघि, किनभने यो मैलाले धेरै हाम्रो दार्जिलिङलाई मैला बेसी भइसक्यो, मैलाले ढाकिसक्यो दार्जिलिङलाई, नानीहरूलाई इन्फेक्सन बढ्दैछ। यो तपाईँहरूले सोचेर आइदिनुहोस् अघि।
नमस्कार है, म 8 नम्बर वार्डको नगर पार्षदिका बबिता गाङ्गुली है। अनि म मेरो वार्डमा आज यहाँ नानीहरू संवेदना ग्रुपका नानीहरूलाई लिएर र मेरो वार्डका नारी मोर्चाहरू अनि कतिजना युवा भाइहरूलाई लिएर यहाँ सफाइ अभियानपट्टि लागि परेको छु है। अनि यो सफाइ अभियान गर्नुको मूल महत्त्व के हो भन्दाखेरिमा चाहिँ हाम्रो पहाडकी रानी भन्छ दार्जिलिङलाई है, हरियो परियोले ढाकेको दार्जिलिङलाई आज मैलाले छोप्न आँटिसकेको छ है। त्यसले गर्दाखेरिमा चाहिँ यो मैलालाई चाहिँ हामी उठाएर सबैजना मिलेर साफसफाइ गरेर हामी फेरि हाम्रो पहाडकी रानी हरियो दार्जिलिङलाई फर्काइ ल्याउनपट्टि लागि परेको छौँ है। अनि यसको लागि म सम्पूर्ण जनतालाई नै निवेदन गर्न चाहन्छु है, तपाईँहरू पनि आइदिनुहोस्, अगाडि बढिदिनुहोस् है। आफ्नो घर मात्र स्वच्छ र सफा राखेर हुँदैन, आफ्नो घरको वरिपरिको परिवेशलाई पनि हामी सफा राखौँ। कारण यो वरिपरिको परिवेशले गर्दाखेरिमा हाम्रो यहाँनिर थुप्रो बिमारीहरू उत्पत्ति भएर गइरहेको छ र कतिवटा नानीहरू नयाँ नवजन्म शिशुहरूलाई है एउटा इन्फेक्सनको कारण बुढाबुढी मान्छे कतिजना यस्तो पीडितहरू हुन्छ जसको अपरेसन गरेर टाढो टाढोबाट ल्याएको हुन्छ, उहाँहरूलाई पनि एउटा इन्फेक्सनको कारणहरू बनिँदैछ यो मैलाले गर्दा। त्यसले गर्दा त सबैजना आउनुहोस्, तपाईँहरू हामीसँग हातेमालो गरेर हामी यो दार्जिलिङलाई स्वच्छ र सुन्दर बनाउनपट्टि लागौँ भनेर भन्न चाहन्छु है। यो नसोच्नुहोस् कि उनीहरूले मैला उठाउँदैछ हामी फ्याँक्दै जाउँ भन्ने त्यो भावना तपाईँहरूको मनमा कदाचित नराख्नुहोस्, किनभने आफू पहिला स्वच्छ र सफा छ भने मात्रै हामीले हाम्रो जग्गालाई स्वच्छ र सफा पवित्र बनाउन सक्छौँ, नत्र भने कुनै कारणले हामीले मात्रै जोड गरेर हुँदैन, तपाईँहरूकोमा हामीलाई सहयोग चाहिन्छ। यति भन्दै म सबैलाई आह्वान गर्न चाहन्छु है, जति जति वार्डमा जति जति हाम्रो दार्जिलिङ सहरमा सफाइ अभियान हुँदैछ त्यहाँ त्यहाँकै सबैजना सम्पूर्ण जनताहरूले आएर सहयोग गरिदिनुहोस् भन्ने म पूर्ण आशा पनि गर्दछु र निवेदन पनि राख्न चाहन्छु।
र हाम्रो यहाँ सबभन्दा यङ्गेस्ट भाइ है हाम्रो प्रतीक भाइ हुनुहुन्छ, उहाँ पनि स्टुडेन्ट हुनुहुन्छ, अहिले सायद क्लास 7 मा छ होला। त उसको त एउटा दिमागमा पसिरहेको छ कि हाम्रो यो दार्जिलिङ सफा राख्नुपर्छ भनेर। भनेपछि तपाईँहरू एउटा म्याच्योर भएको मान्छेले चाहिँ किन बुझ्नु हुँदैन है? उहाँ भाइले पनि सायद केही भन्नुहुन्छ होला।
प्लास्टिक ब्यागहरू नफ्याँकिदिनु होला रोडतिर, अनि डस्टबिनमा फ्याँकिदिनु होला, किनभने हाम्रो दार्जिलिङ पुरै मैला भइसकेको छ अनि मैलाले ढाकिन आँटिसकेको छ। हामी अब सफा गर्दैछौँ। अन्त अब दार्जिलिङ अलिकति अब यहाँसम्म त सफा गरिसक्यौँ, अलिकति अब दोकानहरूले पनि अब सहायता गरिदिनु पर्ने होला हामीलाई।
अब म यही भन्न चाहन्छु है, जति पनि अब हिप्कोहरू आउनुहुन्छ बिचरा उहाँहरूले अब बिहानदेखि मैला उठाइदिनुहुन्छ, उहाँहरूले अब एक जग्गा राख्नुहुन्छ है। अब त्यहाँनिर राख्दाखेरि अब कुकुरहरूले पनि खोताल्ने गर्छ, अनि त्यसले पनि अब अलिक मैला हुन्छ, उहाँहरूले पनि अलिकति अब कहाँनिर हुन्छ कता हुन्छ सुविधासँगले राखिदिए अब हाम्रो सफा हुन्थ्यो होला भन्ने लाग्छ मलाई है। अन्त यो अभियान जस्तो अहिले चलि नै रहेको छ 25 तारिकदेखिको, अन्त अहिले संवेदना भन्ने एनजिओले हामीलाई सघाइरहेको छ है। यसरी नै अब अरू एनजिओज पनि होला, तपाईँहरू पनि काइन्डली आइदिनुहोस्। जस्तै हामीलाई सघाउने अरुण कल्याण समाज छ, महाकाल समाज छ, त्यसरी नै अरू समाज पनि अघि आइदिनुहोस्। यो हातेमालो गरौँ हामी है। अन्त हामीले हाम्रो सफा राखौँ जग्गा दार्जिलिङ, अन्त हामीले हाम्रो सफा राखौँ जिटिए।
यहाँ अहिले तपाईँहरूले यो सरस्वती सेलाउने पुलको अगाडिपट्टिको मैला देख्नुभयो होला है। अनि यो मैला हेरेर यहाँ हिँड्ने बाटो हिँड्ने सम्पूर्ण मानिसहरूले है नाक छोप्दै मुख छोप्दै हिँड्छ।
कति दुर्गन्ध अवस्थाले यो घेरिसकेको छ है। त्यसले गर्दाखेरिमा म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्न चाहन्छु, जति पनि दोकानदारहरू हुनुहुन्छ, घरवालाहरू हुनुहुन्छ यहाँनिर है, तपाईँहरूले नि हिपलाई यो 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ दिनुको गाह्रोले नि यहाँ ल्याएर दया गरेर मैला नफ्याँकिदिनुहोस् है। र एउटा गार्बेज ब्यागमा अघिदेखि मैले भनि नै रहेको छु, गार्बेज ब्यागमा या बोरामा हालेर तपाईँहरूले आफ्नो आफ्नो दोकानको अगाडि, घरको अगाडि राखिदिनुहोस् र बिहान हिपको गाडी आएर उठाएर लान्छ है। तपाईँहरूले यदि पैसा दिनु सक्नुहुन्न भने पनि ठिकै छ, केही छैन, तर यहाँ दया गरेर प्लिज मैलाको गार्बेज, यो गार्बेज एरिया चाहिँ नबनाइदिनुहोस् है। अनि यहाँ गाडीहरू राखिदिन्छ, यो गाडीहरू राखेकोले गर्दाखेरि पनि यहाँनिर मैला असुविस्ता भइरहेको छ। अनि यहाँनिर यो मैला ब्लक हुनाले भोलिको दिनमा बर्खामा यहाँ पानी पर्छ, पानी परेपछि यो पानी बग्ने नाली छ, यहाँनिर हेर्नुहोस् पानी बग्ने नाली छ, यो पानी बग्ने नाली डल्लै मैलाले ब्लक गरेको छ। अनि यहाँ सबै पानी भरेर गएपछि ड्यामेज तपाईँ हामीलाई नै हुन्छ, अरू कसैलाई हुँदैन। त्यसले गर्दा त्यसको लागि अहिलेदेखि नै तपाईँ हामीहरू सचेत बनेर जाउँ है। म तपाईँहरूलाई यही नै बिन्ती चढाउन चाहन्छु।
लगातार हामीले गर्दै आएको छौँ। हामीलाई अब यो संवेदना एनजिओले सहयोग गरिरहेको छ। अब यसमा संवेदना मात्रै एनजिओ मात्रै होइन, अरू एनजिओ पनि काइन्डली आइदिनुहोस्, तपाईँहरूले हात बढाइदिनुहोस्। हामीले हाम्रो एरिया सफा राखौँ, हामीले हाम्रो जिटिएलाई सफा राख्नुपर्छ। त्यही कारण म तपाईँलाई यही भन्न चाहन्छु कि अब तपाईँहरूले जताततै मैला नफ्याँकिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, हामीले हाम्रो सफा राख्नुको लागि है। अनि त्यही भन्नु चाहन्छु, तपाईँहरू काइन्डली अघि आइदिनुहोस्, सहयोग गरिदिनुहोस्।